नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। नेपालको इतिहासमा सम्भवतः पहिलो पटक बहालवाला उच्च अहोदाका राजनीतिज्ञमाथि बलात्कारको आरोप लागेको छ र आरोपित व्यक्ति प्रतिनिधि सभाका सभामुख हुन्। मुलुकको संघीय संसदका सभामुखमाथि बलात्कार जस्तो जघन्य आरोप मात्रैले पनि देशको शिर निहुरिएको छ। यद्यपि लागेको आरोप पुष्टि हुनुअघि उनलाई दोषी करार गर्न सकिँदैन, मिल्दैन। तर एसियाकै उत्कृष्ट प्रहरी घटनास्थलमा पुगेर पनि अनुसन्धान अघि बढाउनुको साटो हाकिम साहबलाई खबर गर्नतिर लाग्यो। साप यस्तो अचम्मको कुरा सुनियो भनेर हेडक्वार्टरमा खबर गर्यो। घटनास्थल सुरक्षित राख्ने, अनुसन्धान अघि बढाउने कुरा त तालिम निर्देशन पाएको भए पो गरोस्। हेडक्वार्टर पनि कुन ब्रान्डको क्वार्टरमा मस्त थियो कुन्नी, तुरुन्त छानबिन गर्ने निर्देशन दिनको साटो गृह मन्त्रालयतिर जानकारी गराउनतिर लाग्यो। आखिर फुलीकै माया ठुलो न हो, सर्वसाधारणलाई भए पो आरोप लाग्न साथ जाहेरी नै नपर्दा समेत कराप झ्याप पारेर समात्ने थुनिहाल्ने हो। ठुलालाई त आदेश अनुसार हुन्छ, कानुन अनुसार हो र। पीडित र घटनास्थल जोगाउनुभन्दा फुली जोगाउन सजिलो भएपछि हेडक्वार्टरले गृहमन्त्री र गृह सचिवलाई जानकारी गरायो। तर गृह सचिव र गृहमन्त्रीले घटनाबारे जानकारी पाइसकेपछि पनि यस्तो जघन्य अपराधको आरोपमा अनुसन्धान अघि बढेन। पीडितका अनुसार भोलिपल्ट बिहान सभामुखज्यूले कुन मुखले हो भाइबरमा म्यासेज पठाउनु भयो रे, फर्गेट यस्टरडे सरी। त्यसपछि मङ्गलबार आज बिहान प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष प्रचण्डबीच यस घटनालाई लिएर कुरा भयो। सत्तारूढ दलभित्र यस घटनालाई लिएर छलफल भयो। एउटी महिलाले ममाथि बलात्कार भयो भनेर घटनास्थलमा प्रहरीलाई बोलाइसकेपछि प्रहरीको काम आरोपित मानिस कुन प्रोफाइलको हो भनी चेक गर्ने हो कि घटनाबारे अनुसन्धान गर्ने हो? हो, हाई प्रोफाइल व्यक्तिको नाम संलग्न भएपछि त्यसले तरङ्ग ल्याउँछ, स्वाभाविक हो। तर अनुसन्धान नै रोकेर भएका गतिविधिले चलखेलको सहनै नसक्ने दुर्गन्ध वास्सै आयो। एउटा प्रहरी बिटका सामान्य प्रहरीले जागिरको माया गरे, आदेशको पालना गरे, तर यो देशका अभिभावक, देशका बा प्रधानमन्त्रीले समेत घटना थाहा पाउन साथ तुरुन्तै अनुसन्धान अगाडि बढाउनु भनेर निर्देशन दिएनन्। यहाँभन्दा बढी कति रुनु? बलात्कार जस्तो जघन्य आरोपमा व्यक्तिलाई हेरियो, घटनालाई हेरिएन। कानुन आदेशमा चल्ने र गरिब निरीह सर्वसाधारणका लागि मात्रै रहेछ भन्ने कुरा यो घटनाले स्पष्ट पारिदियो। कृष्णबहादुर महरा निर्दोष हुनुहुन्छ होला, तर त्यसका लागि पनि त अनुसन्धान चाहियो होला नि। यो हुकुमी शासन त होइन, तर नेपाल प्रहरी गृह प्रशासनदेखि सम्बन्धित सबैले त्यही झल्को दिए। शक्तिशालीहरूका अगाडि आज पनि यो मुलुकमा कसैको केही चल्दैन। यदि चल्थ्यो भने निर्वाचनका लागि 60 करोड मोलतोल गरेको अडियो रेकर्डिङ नै बाहिर निस्केको थियो महराजीको। तर प्रमाणित के भयो? तर परिणाम के भयो? कृष्ण महराजी झनै शक्तिशाली हुनुभयो। त्यसैले यो घटनामा पनि हुने केही होइन, बरु यसरी बोलेकोमा हामीले चाहिँ अर्को कुन मूल्य चुकाउनु पर्ने हो भगवान जाने। कानुन सबैलाई बराबर छैन। आदेश दिनेले आदेश दिए भने नेपाल प्रहरीले सलाम ठोकेर हस्साप भन्छ नै भन्छ। यसो भन्दा चिलाउने आफ्नै गर्दन नै हो, थाहा छ। आफ्नो कर्तव्यबाट पटक पटक चुकेको प्रहरी यस पटक यो घटनामा पनि नराम्रोसँग चुक्यो। फलस्वरूप केही बेर अगाडि पीडित महिलाको बयान नै फेरिएको जानकारी प्राप्त भएको छ। भर्खरै उनले एक अर्को सञ्चार माध्यमसँग कुरा गर्दै भनेकी छिन्, महरा सर मेरो बुवा जस्तो मान्छे र रिसको झोकमा मैले भनेका सबै कुरा गलत हुन्। अब अनुसन्धान नै नभएको विषयमा फुटेको चस्मा कसको हो, जुत्ताको तलुवा कसको हो, कुटेको डाम र लुटेको इज्जतको त कुरै नगरे पनि भइहाल्यो। महराजीको सचिवालय विज्ञप्ति मार्फत भन्छ, महराजी ती महिलाको निवासमा जानुभएकै छैन। महराजी स्वयं भन्नुहुन्छ गएको हुँ। अब राजीनामा समेत आइसकेपछि आरोप लगाउने महिला भन्दैछिन् आइतबार आफ्नो कोठामा कोही पनि आएको छैन। Call detail, location track, CCTV footage, प्रत्यक्षदर्शी सबै मिलिसक्यो। पीडितले बयान फेरेपछि सभामुखमै निरन्तरता हुन पनि सक्नुहुन्छ उहाँ। हो, यहाँ जे पनि हुन्छ भन्न त कति भन्छ कति, तर यसरी यहाँ जे पनि हुन्छ भन्ने थाहा पाएपछि फेरि पनि भन्छु जे पनि हुन सक्छ। तर के जेसुकै होस्, एउटा कुरा चाहिँ भन्छु, कतिमा मिल्यो, के के मिल्यो?
आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा उही सबैको चासोको विषय रहेको घटनाका बारेमा कुराकानी गर्नेछौँ। प्रतिनिधि सभाका सभामुखलाई जबरजस्ती करणीको आरोप लागेसँगै उनको राजीनामा पनि आइसकेको छ र घटनामा केही घण्टा अगाडि एउटा मोड पनि आएको छ जसले सभामुखमाथि आरोप लगाएकी हुन्। उनले आफ्नो बयान बदलेर एक अन्तर्वार्ता समेत दिइसकेकी छिन्। हिजोको दिनमा आएको भिडियो अन्तर्वार्तामा आफूलाई सभामुखले जबरजस्ती गरेको, आफ्नो कोठामा आएको, मदिरा पहिल्यै पिएर आएको र मदिरा लिएर आएर आफूलाई मदिरा पिलाएर जबरजस्ती कुटपिट समेत गरी जबरजस्ती करणी गरेको भनेकी महिलाले आज सभामुख आफ्नो पिता समान, आफ्नो बुवा समान मैले के भने म औषधि खाएको हुनाले त्यो मैले बेहोसीमा भनेको हुन सक्दछु, त्यसको म जिम्मेवारी लिन्न भनेर आफ्नो बयान फेरेकी छिन्। र यो भनेसँगै उनले आफ्नो डेरामा सभामुख नआएको, आइतबार कोही पनि नआएको बताएकी छिन्। यद्यपि सभामुख स्वयंले, जो पूर्व भइसक्नु भएको छ, स्वयंले घटनास्थलमा त्यहाँ आफू पुगेको अथवा त्यो डेरामा आफू पुगेको बताइसकेका छन्। प्रहरीको प्रारम्भिक केही भनाइहरूले पनि त्यसलाई पुष्टि गरेका समाचारहरू आइरहेको परिप्रेक्ष्यमा आज यसबारेमा कुराकानी गर्नेछौँ। प्रयास आरोप लगाउनुहुने महिलासँग कुराकानी गर्ने प्रयास पनि हाम्रो जारी छ, तर त्यो सँगसँगै बयान फेरिएसँगै पत्रकारले गलत चिज लेखेको आरोप पीडित युवतीले लगाएसँगै यस घटनालाई ब्रेक गर्ने, यस न्युजलाई ब्रेक गर्नुहुने पत्रकार अजय बाबु सेवाकोटीसँग कुराकानी गरी घटनाको वास्तविकता लिने कोसिस हामी दर्शकहरूका लागि गर्नेछौँ आजको कार्यक्रममा। त्यो सँगसँगै आजको कार्यक्रममा एउटा फलोअप प्रस्तुत गर्नेछौँ। ज्ञानेन्द्र शाही माथि भएको, सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही माथि भएको कुटपिटको घटनालाई लिएर 4 दिन बितिसक्दा चितवन प्रहरीले के के गर्यो, भिडियोमा लट्ठी लिएर, ढुङ्गा लिएर, हतियार लिएर कुटपिट गर्ने मानिसहरूको अनुहार प्रष्ट देखिएको छ। प्रहरीले कस कसलाई समात्यो, कारवाही कहाँ पुर्यायो, यसबारेमा जानकारी लिने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। यो घटनाको रिपोर्ट प्रस्तुत गर्दै आजको कार्यक्रममा चितवन प्रहरी सम्बद्ध अधिकारीसँग कुराकानी गरी यस घटनाको वास्तविकता अथवा यस घटनाका दोषीहरूमाथि प्रहरीले के गर्यो त्यसबारे पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ। आजकै कार्यक्रममा वीर अस्पतालको एउटा फलोअप रिपोर्ट कार्यक्रममा छ। एकै दिनमा हजारौंको खाजा मगाएर खाएको तर कार्यक्रम नै नभएको दिनको समेत खाजाको बिल बनेको जानकारी प्राप्त भएसँगै हामीले गत कार्यक्रममा यस विषयलाई उठान गरेका थियौँ। आजको कार्यक्रममा यसको फलोअप गर्नेछौँ। तपाईँका टेलिफोन कल, प्रत्यक्ष कुराकानीहरू समावेश छन्। सबभन्दा पहिला आजको पहिलो विषय, जबरजस्ती करणीको आरोप लागेका प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले राजीनामा दिइसकेका छन्। महराले आफ्नो पदीय मर्यादा विपरीत संसदमै काम गर्ने एक महिला कर्मचारीलाई उनकै डेरामा गएर जबरजस्ती करणी गरेको आरोप महिलाले लगाएकी थिइन्। मदिराले लट्ठ भएर कर्मचारी महिलाको डेरामा गएका महराले त्यहाँ जबरजस्ती मदिरा पिलाएर यौन शोषण गरेको महिलाको आरोप छ। आरोप थियो भन्नुपर्दछ, किनभने आरोप फेरिएको पनि छ। शिक्षण पेसा हुँदै सांसद हुँदै 3 पटक उप प्रधानमन्त्री र 6 पटक मन्त्री भई सभामुख भएका महरालाई जबरजस्ती करणीको आरोप लागेपछि प्रहरीले पनि यसमा अनुसन्धान सुरु गरेको जनाएको छ। महराको राजीनामा पछि मात्रै प्रहरीले आफूहरूसँग घटनास्थलको सबै प्रमाण सुरक्षित रहेको बताएको थियो। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
जबरजस्ती करणीको आरोप लागेका प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले राजीनामा दिएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले निर्देशन दिएपछि महराले नैतिकताको आधारमा राजीनामा दिएका हुन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले नैतिकताको आधारमा महरालाई राजीनामा दिन निर्देशन दिएको थियो। राजीनामा पत्रमा महराले हिजोदेखि विभिन्न सञ्चार माध्यममा मेरो चरित्रमा गम्भीर प्रश्न उठाइ लगाइएको आरोपबारे सत्य तथ्य निष्पक्ष र स्वतन्त्र छानबिनका लागि अनुसन्धान गर्न सहज होस् भनी नैतिकताको आधारमा आजकै मितिदेखि छानबिन प्रक्रिया नसकिँदासम्मका लागि राजीनामा दिएको छु भनी उल्लेख गरेका छन्। यसरी छानबिन प्रक्रिया नसकिँदासम्मका लागि राजीनामा लेखेपछि सामाजिक सञ्जालमा उनको चर्को आलोचना भएको छ। महराको राजीनामा दसैँ बिदा जस्तै भएको भनी सामाजिक सञ्जालमा उनको आलोचना भइरहेको हो। संघीय संसद प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले आफ्नो पदीय मर्यादा विपरीत संसदमै काम गर्ने एक महिला कर्मचारीलाई उनकै डेरामा गएर जबरजस्ती करणी गरेको आरोप लगाएकी छिन्। मदिराले लट्ठ भएर कर्मचारी महिलाको डेरामा गएका महराले त्यहाँ जबरजस्ती उनलाई मदिरा पिलाएको आरोप महिलाको छ। महिलाको घरमा मदिरा समेत आफैले लगेको महिलाले बताएकी छिन्।
आउनुभयो, आइसकेपछि त्यो रक्सी पनि लिएर आउनुभएको रहेछ। अनि ल आज दसैँ यहीँ मनाउने, यहीँ उ गरौँ भनेर भन्नुभयो। मैले सर म खान्न, पहिला पनि अब सर भनिराखेँ हामीले, सर म चाहिँ खान्न, मलाई टाउको दुख्छ भनेर भन्यो। होइन खानुपर्छ भनेर भन्नुभयो। अनि त्यसो भने अनि मैले दुईवटा गिलास लगेँ। लगिसकेपछि दुइटामा किन खाने, एउटैमा खाऊँ भन्नुभयो उहाँले। अनि एउटामा खायो भने जुठो खानु हुँदैन भन्छन्, म चाहिँ खान्न एउटैमा भनेर भने। मेरो ऊ चाहिँ नदेखाउनु होला प्लिज।
हस्।
अनि दुई गिलास खानुभयो, खाएर पनि आउनुभएको थियो, फेरि दुई गिलास पनि खानुभयो, बोकेर पनि आउनुभएको थियो। अनि त्यो भइसकेपछि अनि त्यसपछि मलाई त्यहाँ यहाँ उहीँ उ गर्न खोज्नु भएको थियो। अनि त्यसपछि मैले मानिनँ, नमानिसकेपछि अनि यता पनि आएर फेरि ओहोरो दोहोरो गऱ्यो मैले। अनि लास्ट आवरमा चाहिँ मैले म पुलिसलाई बोलाउँछु त्यसो भए भनेर भनेँ।
यो स्टोरी पत्रकार अजय बाबु शिवाकोटीले ब्रेक गरेका हुन्। शिवाकोटीले महिलासँग कुरा गर्दै गर्दा पनि महराले दुई पटकसम्म कल गरेका छन्। यो हेर्नुहोस्।
महराजी।
उहाँले गर्नुभयो। सामान्य घटना हो, यसलाई चाहिँ उ नगर्नु भनेर।
जबरजस्ती करणीको आरोप लगाउने महिलाको अन्तर्वार्ता बाहिर ल्याएका पत्रकार शिवाकोटीका अनुसार महराले महिलालाई उनको भाइबरमा सरी रातको कुरा बिर्सिदेऊ भनी म्यासेज पठाएका छन्।
कृष्णबहादुर महराज्यूले जुन किसिमले त्यहाँबाट गएपछि बेलुका 10 बजे भाइबरमा तिनै महिलासँग गरेको संवाद र भोलिपल्ट उठ्नुभयो, good morning, forget last night, forget yesterday भन्ने जुन संवाद उहाँले गर्नुभएको छ, यसले देखाउँछ उहाँले किन I'm sorry, उहाँले किन I'm sorry भन्नुभयो, फर्गेट यस्टरडे किन भन्नुभयो।
यता काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तमराज सुवेदीले आफूहरूसँग घटनास्थलको सबै प्रमाण सुरक्षित रहेको भन्दै प्रहरीले अनुसन्धान जारी राखेको बताएका छन्।
अनुसन्धानको पाटोमा अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। त्यसमा टेक्निकल इन्भेस्टिगेसन पनि र अन्य घटनास्थलबाट गर्नुपर्ने अनुसन्धान पनि प्रक्रिया अगाडि बढाएको छ। प्रमाणहरू चाहिँ प्रहरीले चाहिँ घटनास्थल प्रकृति मुचुल्का बनाएर प्रहरीले आफ्नो नियन्त्रणमा राखेको।
3 पटकसम्म उपप्रधानमन्त्री र 6 पटक मन्त्री भइसकेका कृष्णबहादुर महरा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नजिक मानिन्छन्। त्यसैले पटक पटक पदको लाभ लिएका उनलाई सभामुखको जिम्मेवारी दिइएको थियो। महराको यसअघि 2067 साल भदौ 18 गते एक चिनियासँग संसद खरिदका लागि 50 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएको थियो। पैसा मागेको यो अडियोले त्यतिबेला खुब चर्चा पाएपछि उनको पार्टीले यसलाई गुपचुप बनाएको थियो। 2048 सालमा तत्कालीन संयुक्त जनमोर्चाबाट संसदको चुनाव लड्नु अघि उनी एक शिक्षक थिए। केही समय अघि मात्रै पीडित भनिएकी महिलाले आफ्नो बयान परिवर्तन गरेकी छिन्। महरा आफ्नो बाबु समान भएको, उनी आफ्नो घरमा नआएको, तर आफूले रिस र आवेगको भरमा उनलाई आरोप लगाएको उनको दावी छ।
फोनमा पनि कुराकानी हुन्छ कहिलेकाहीँ। अब फेरि अब कस्तो भने मैले कसरी सोध्छु भने उहाँलाई मेरो चाहिँ बुवा जस्तो कि, अब उमेर पनि मेरो बाउकै जस्तो छ, त्यही भएर मैले उहाँलाई चाहिँ यति रेस्पेक्ट गर्छु कि बाउलाई गर्नुपर्ने रेस्पेक्ट उहाँलाई गर्छु कि। अब यदि बाउ छोरीकै नातामा चाहिँ कसैले शङ्का गर्छ र अनेक थरीको गर्छ भने मलाई त्यसमा चाहिँ केही लिनु दिनु छैन, त्यो उहाँहरूले नै भोग्नुहुन्छ कि।
दर्शक महानुभावहरू, केही समय अगाडि फेरिएको बयानसहितको रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। धेरै कुराहरू बाजिएका छन्, तर यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ यस विषयमा कुराकानी गर्नका लागि हामीले सम्पर्कमा गरेका छौँ, ल्याएका छौँ जबरजस्ती करणीमा परेको भनिएकी महिलाको पहिलो अन्तर्वार्ता लिने र त्यो सुसमाचार पहिलोपटक ब्रेक गर्ने हाम्रा कुरा .कमका सम्पादक पत्रकार अजय बाबु शिवाकोटी। अजयजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते रविजी।
अजयजी, अब भर्खरै केही घन्टा अगाडिको कुराकानी गर्दाखेरि तपाईँले ब्रेक गर्नुभएको स्टोरीमा भनिन्छ नि ट्विस्ट आए जस्तो देखियो र मैले आफैले पनि त्यो अन्तर्वार्ता हेरेँ। उहाँको अन्तर्वार्तामा धेरै कुरा तपाईँले बङ्ग्याएर लेख्नुभएको, तपाईँले एक त नसोधिकन जानुभएको, के भन्नु मलाई थाहा छैन र बेसिकली तपाईँले बनाउनु भएको न्युज र तपाईँले गर्नुभएको रेकर्डिङ त्यसमा उहाँले अनभिज्ञता व्यक्त गर्नुभएको छ। त्यो गलत हो, सही होइन, मैले रिसको झोकमा आवेशको स्वरमा भनेको हुन सक्दछु, म औषधि सेवन गर्दछु, म डिप्रेसनको बिरामी छु भन्ने भन्नुभएको छ। यसलाई क्लियर गरिदिनुहोस् न अलिकति।
म हिजो बिहान मैले 7 बजी यो समाचार यो सूचना मैले जुन पाएँ त्यो सूचना फलो गर्दै मैले 1 बजेको आसपासमा मैले उहाँसँग सम्पर्क गरेको थिएँ।
दिउँसो 1 बजे।
त्यो हिजो सोमबार 1 बजेको आसपासमा।
हजुर।
त्यसपछि मैले मेरो अफिसको नम्बरबाट उहाँलाई ल्यान्डलाइनबाट फोन गरेको छु। मैले उहाँलाई सोधेको छु तपाईँको बारेमा यस्तो यस्तो कुरा सुनियो, तपाईँसँग मैले यस बारेमा कुरा गर्न चाहन्छु, तपाईँ के मलाई समय दिन चाहनुहुन्छ अथवा तपाईँ मलाई अनुमति दिन चाहनुहुन्छ भने उहाँले बोलाउनु भयो। त्यसपछि उहाँले मलाई होस हवासमै कान्तिपुर टेलिभिजन पछाडिको त्यो एउटा मार्ग छ, त्यसको घर नम्बर समेत बताएर उहाँले मलाई चाहिँ त्यहाँ बोलाउनु भयो। सामुदायिक मार्गको घर नम्बर 271/21 नम्बरको घर नम्बर भएको त्यो उसमा मलाई बोलाउनु भएको थियो। त्यसपछि म त्यहाँ पुगेपछि उहाँले त्यतिखेर त्यहाँ पुगिसकेपछि मैले मोबाइलमा फोन गरेपछि उहाँले मलाई होस हवासमा छिमेकी स्टोरबाट दाहिनेपट्टि एउटा मन्दिर छ, त्यो मन्दिरबाट अलि अगाडि गएपछि फेरि अर्को एउटा मन्दिर आउँछ, त्यो मन्दिरबाट अलि अगाडि गएपछि एउटा चाहिँ बोइज होस्टेल आउँछ, बोइज होस्टेलभन्दा अलि अगाडि गएपछि त्यो एउटा चाहिँ बाट एउटा कालो गेट छ, त्यो गेटबाट
ठिक छ, ठ्याक्कै लोकेसन नभनौँ, अलिकति सुरक्षाका हिसाबले पनि त्यो गोपनीयतालाई अलिकति राखौँ। ठ्याक्कै लोकेसन उहाँले बोलाउनु भयो।
होइन मैले उहाँले बोलाउनु भयो। त्यसपछि मैले त्यति गरिसकेपछि उहाँभित्र गयो। मसँग मेरो एकजना अफिसको क्यामेरा पर्सन भाइ पनि हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने क्या अरू साथीहरूलाई बाहिर राखौँ किनभने घरबेटीले पनि डिस्टर्ब फिल गर्नुभएको छ, तपाईँ आउनुहोस् भनेपछि म भित्र गएँ र उहाँले जाने बित्तिकै नमस्कार गर्नुभयो, भित्र उहाँको बैठक कोठामा बसाउनु भयो। त्यसपछि एकदम कुराकानी गर्दै गर्दा मलाई आफूलाई परेको पीडाको बारेमा उहाँले सेयर गर्नुभयो। त्यो सेयर गरिसकेपछि मैले त्यतिखेरसम्म कुनै उहाँको भिडियोहरू खिचेको पनि छैन र त्यसपछि करिब आधा घन्टा 45 मिनटको संवादपछि उहाँले यस्तो खालको घटना चाहिँ विदेशमा पनि भएका कतिपय चाहिँ महिलाहरू चाहिँ पीडित भएका, तर पीडित भएका महिलाहरूले गरेको उजुरीपछि ती आरोपित मानिसहरू जेल परेका कुरा समेत, किनभने संसदको त्यो उहाँहरूले पनि त्यो बुझिरहनु भएको छ, त्यो सबै कुरा उहाँले गरिसकेपछि यो चाहिँ नेपाली महिलाहरूको पक्षमा जो रेपबाट पीडित भइरहेका छन् तिनीहरूको सबैको न्यायका लागि पनि मैले यो बोल्नुपर्छ भन्ने कुरा उहाँले गरिसकेपछि त्यसपछि मैले मेरै उसमा मोबाइलबाटै उहाँको मैले सानो भिडियो क्लिपहरू खिचेको थिएँ।
हो।
त्यो भिडियो क्लिप खिच्ने बेला उहाँले होस हवासमा सबै कुरा मसँग बताउनु भएको छ। त्यो मात्र होइन, मैले उहाँसँग कुराकानी गर्दै गर्दा स्वयं सभामुख कृष्णबहादुर महराले, जसको उहाँले एम सर भनेर लेख्नु भएको छ र त्यो चाहिँ तपाईँले सङ्घीय संसदको तपाईँको यो टेलिफोन डाइरेक्टरीसँग म्याच गरेर हेर्न पनि सक्नुहुन्छ, जुन मैले स्क्रिनसट चाहिँ हाम्रो समाचारमा आइसकेको हुन्छ, त्यो म्याच पनि भएको छ।
हो हवस्, त्यही नम्बर छ। हो
र त्यही एम सरले उहाँलाई फोन गरेर यो चाहिँ आफ्नो यो सम्बन्धको बारेमा र हिजो भएका घटनाको बारेमा समीक्षा गर्ने कुरा गर्नुभएको थियो। अनि एकपटक फोन उहाँले गर्दा गर्दै फोन काट्नुभयो र दोस्रो पटक पनि उहाँले फोन गरेपछि त्यो सबै कुरा पनि भिडियोमा हिजो पब्लिक भएको हाम्रो भिडियोमा सार्वजनिक भइसकेको छ, जुन हाम्रो कुराले प्रकाशन गरिसकेको छ, पोस्ट गरिसकेको छ युट्युब मार्फत।
हो हजुर। अब मेरो प्रश्न तपाईँलाई, तपाईँले पछिल्लो समय उहाँले दिनुभएको पछिल्लो अन्तर्वार्ता एकै घन्टा मात्र आयो।
त्यसपछि प्लिज अब मैले त्यही कुरा हजुरलाई बताउन चाहेको।
हजुर हजुर।
मैले आज सुने जतिखेर हिजो हामीले त्यो भिडियो पोस्ट गर्नु अगाडि का जे जति घटनाक्रम छ त्यसपछि समाचार आएपछि एउटा तरङ्गित अवस्था भयो। त्यसपछि हिजो करिब 8, 8:30 बजे पछाडिदेखि उहाँले आफ्नो त्यो बसिरहेको घरको लोकेसन उहाँको छोड्नु भएको छ, त्यहाँ उहाँ रहनु भएको छैन। आज दिनभरि थुप्रै मिडियाका साथीहरू पनि त्यहाँ जानुभएको छ, कसैले उहाँलाई भेटाउन सकेका छैनन्। तर आज अचानक एउटा भिडियो सार्वजनिक भएको कुरा आयो। हिजो साँझबाट चाहिँ त्यहाँ आफ्नो निवासमा नभएकी पीडित महिला आज एक्कासी आफ्नो अनुहार सार्वजनिक गर्न अनुमति दिने गरी हामीले हिजोसम्म त्यो भिडियोमा उहाँको गोपनीयतालाई त्यो सम्मान गर्दै उहाँको अनुहारमा ब्लर गरेर त्यसपछि पब्लिक गरेका थियौँ।
हो।
तर आज उहाँ बिहानैदेखि उहाँको बदनाम गर्ने गरी कन्टेन्ट आयो, कन्टेन्ट मात्र आएन, साँझ उहाँलाई अनुहार देखाएर अनुहारमा निलडाम समेत भएको अनुहार तपाईँले हेर्नुभएको होला पक्कै, त्यो देखिने गरी उहाँको भिडियो आएको छ र अनुमति लिएको नाममा उहाँको सार्वजनिक गरिएको छ। एक खालको म त्यसमा पनि मेरो भयङ्कर ठुलो आपत्ति, किनभने एउटा पीडित महिलालाई यसरी चाहिँ हुर्मत लिने गरी उहाँको जुन खालको गरिएको छ, बेइज्जत गरिएको छ र जुन खालको अहिले चाहिँ उहाँको पतिका नाममा अथवा उहाँले नै आफैले म यस्तो पीडित, मैले औषधि खाइरहेको छु भन्ने खालको जुन कुरा गर्नुभएको छ, यदि सधैँ मान्छेलाई त यो खालको कुरा गर्ने कुरामा उसको अनुमति बिना यो मान्नै हुँदैन भने यो बिरामी मान्छेमाथि त यो खालको कुरा गरिएको छ भने यसको कसरी हामीले स्वीकार गर्न सक्छौँ? एउटा कुरा यो उहाँको पार्टबाट मैले एज
हजुर, एउटा म यता यो नयाँ भिडियोमा आउँछु, म एउटा कुरा तपाईँसँग क्लियर गर्न चाहन्छु, किनभने उहाँले आफ्नो मेरो त्यो म होसमा थिइनँ, मैले रिसको झोकमा के के भने, पत्रकारले बढाइ चढाइ गरेर लेखिदिए, मेरो उद्देश्य त्यही होइन, मैले जे भने तापनि मेरो त्यो भनाइप्रति मेरो आधिकारिकता छैन, त्यसमा म जान चाहन्न, that is not my official statement anymore, अब म जे भन्दैछु त्यही सही हो भन्नुभएको खण्डमा र उहाँले यदि भनौँ न तपाईँले प्रभोग पो गर्नुभयो कि उहाँको भनाइअनुसार उहाँलाई सुनियोजित तरिकाले उहाँलाई भन्न बाध्य पारिएको अथवा प्लान गरेर तपाईँ कसरी पुग्नुभयो, उहाँ कहाँबाट थाहा भयो, के गरी आउनुभयो, तपाईँ कहाँबाट आउट अफ नो वेयर तपाईँ ढ्याक्कै आउनुभयो, उहाँले भन्नुभयो अनुसार तपाईँ आइपुग्नुभयो, नक गर्नुभयो, कुरा भयो भनेर उहाँले भन्नुभएको छ। यस हिसाबले एउटा किनभने एक पीडित महिलाले चाहे उहाँले दबावमा हिजो दबावमा परेर बोल्नुभएको हो कि आज दबावमा परेर बोल्नुभएको भन्ने कुरा त बहसको विषय बनाउन नसकिने कुरा भएन, बहसको कुरा आउला, यद्यपि विद्वान हेर्ने दर्शक महानुभावहरू सबैले आफ्नो मूल्याङ्कन गर्नुहोला, तर कुनै पनि किसिमको राजनीतिक अथवा कुनै पनि किसिमका आग्रह पूर्वाग्रह राखेर प्रभोग गर्ने अथवा कसैलेबाट सञ्चालित भएर उहाँबाट त्यसलाई जसरी भए नि बकाउने, उहाँलाई उकास्ने अथवा त्यो घटनालाई बाहिर ल्याउने त्यस्तो किसिमको कुनै गतिविधि तपाईँ अथवा तपाईँ लगायत तपाईँको मिडिया अथवा हिडन रूपमा कोही कतैबाट भएको छ, त्यस्तो केही शङ्का गर्न सकिन्छ?
हजुर हजुर। यसमा जुन खालको आशंका हजुरले व्यक्त गर्नु अथवा जुन पब्लिकमा आइरहेको केही चाहिँ प्रतिक्रियालाई तपाईँले त्यस्तो लिनुभएको हो भने पनि म त्यसलाई अहिले तपाईँकै यही लोकप्रिय कार्यक्रममा त खण्डन गर्न चाहन्छु। यसमा कुनै नियत छैन। एकजना सङ्घीय संसदमै काम गर्ने एकजना महिला कर्मचारीलाई सङ्घीय संसदकै सभामुख जो हाम्रो प्रतिनिधिको मतलब यो चाहिँ एउटा मन्दिर हो, त्यो मन्दिरको चाहिँ मुख्य मान्छेले त्यो त्यहीँको कर्मचारीलाई यो गरेको विषय चाहिँ यो एउटा कुनै व्यक्तिसँग जोडिएको भन्दा नि यो प्रवृत्तिलाई उजागर गर्नुपर्छ भन्ने बाहेक अरू कुनै नियत थिएन यसमा। दोस्रो कुरा, एउटा भिडियो तपाईँले आज सार्वजनिक हुँदैछ अब केही समयपछि, त्यो भिडियोमा उहाँ र दुईजना बिचमा भएका संवादलाई पनि तपाईँले प्रष्टसँग हेर्न सक्नुहुन्छ।
हजुर।
उहाँहरूको बिचमा त्यो तथाकथित बाउछोरीवाला सम्बन्ध थियो कि अरू केही खालको सम्बन्ध थियो अथवा के हो भन्ने कुरा चाहिँ तपाईँले उहाँहरू बिचमा भएको भाइबरमा भएको संवादलाई तपाईँले हेर्न सक्नुहुन्छ। जुन कुरा चाहिँ उहाँले त्यो दिन भनिएको रेप भनिएको जुन ती पीडित महिलाले हामीसँग स्वीकार्नु भएको थियो, त्यो भनेको अवस्थामा रेप भनिएको अवस्थामा गरेर गएपछि 10 बजे राति हाई भनेर सभामुख चाहिँ एम सरको तर्फबाट हाई भनेर राति 10 बजे लेखिएको छ, एक कुरा। दोस्रो, बिहान उठ्ने बित्तिकै तपाईँ उठ्नुभयो एक कुरा, फर्गेट यस्टरडे, दोस्रो कुरा I'm sorry, सभामुख महराको तर्फबाट, तत्कालीन सभामुख महराको तर्फबाट यो आएको छ। यसको मतलब के हो? उहाँले के कारणले माफी माग्नुभयो? उहाँ हिजो जानुभएको थियो भने त्यो रक्सी कसले लिएर गएको थियो? त्यो रक्सीसँगै त्यो अरू जति पनि त्यो चाहिँ फुटेको चस्मा, जुत्ताको तलुवा त्यो कसको थियो? यो सबै कुरा चाहिँ आम नागरिकले जान्न चाहन्छ।
तर उहाँले त त्यो चस्मा चाहिँ आफ्नो श्रीमानको भएको, हामी बिच झैँझगडा हुँदाखेरि आफ्नो श्रीमानको अथवा मेरै पनि हुन सक्ने पनि बताउनु भएको छ, अथवा तपाईँले जुन भिडियो गर्नुभयो त्यसलाई अन्य कुनै कारण अथवा केही कारणले त्यसलाई प्रमाणित हुन नसक्ने कुनै सम्भावना छ कि छैन?
यो अनुसन्धानको विषय।
मेरो इन्टायर यो मेरो प्रश्न गराएको अर्थ के भने जुन भिडियो जुन स्टोरी तपाईँले ब्रेक गर्नुभयो, तपाईँ त्यो स्टोरीमा अडिग हुनुहुन्छ, त्यहाँ कहीँ कतै कैफियत छैन, कहीँबाट प्रभावित अथवा प्रोभोक्ड छैन भन्ने कुरामा तपाईँ पूर्ण रूपमा विश्वस्त हुनुहुन्छ अथवा?
हजुर प्लिज। म पूर्ण रूपमा विश्वस्त छु। होस हवासमा तपाईँलाई यो कुरा बताइरहेको छु।
हजुर
म कुनै चाहिँ यो न मदिरा सेवन गरेको छु, न कुनै लागु औषध प्रयोग गरेको छु। तपाईँलाई म होस हवासमा यो सबै कुरा बताइरहेको छु।
हजुर,
उहाँसँग गरिएका सबै संवाद उहाँसँगको अनुमतिबाट गरिएको छ र उहाँले एउटा कुरा भन्नुभएको थियो त्यस कुरामा, त्यो कुरा मैले पनि आश्वस्त बनेको थिएँ। त्यस कारणले त्यो भिडियो सार्वजनिक गर्ने क्रममा मैले उहाँको अनुहारमा ब्लर गरेको थिएँ, नाम अर्को नाम राखेको थिएँ, उहाँ चाहिँ नाम परिवर्तन गरेर राखेको थिएँ।
हो
तर यो सबै कुरा हाम्रो पत्रकारिताको आधारभूत चाहिँ सिद्धान्त होइन, त्यो आधारभूत उहाँले नै त्यो भाइलेट गरे पनि उहाँको त्यो हजुर त्यो कुरालाई मैले सम्मान गर्दै यो कुरा गर्दा गर्दै यसलाई त्यो चाहिँ हामीले के भन्छ कुनै नियतका साथ प्रोपोगन्डा गर्ने गरी कसैलाई चाहिँ को मानमर्दन गर्ने गरी यसमा कुनै नियत छैन।
हो, त्यो सम्मान हामीले अहिलेसम्म पनि गरि नै रहेका छौँ। अहिले भर्खरै हामीले तपाईँलाई कर्टसी दिएर राखेको भिडियोमा हामीले पनि ब्लर गऱ्यौँ। हजुर हजुर
यो कुनै प्रवृत्तिमाथिको प्रहार गर्नुपर्छ, यस्ता खालका कुराहरू उजागर गर्नुपर्छ भन्ने बाहेक यसमा कुनै अर्को दोस्रो कुत्सित नियत छैन, कुनै यसमा चाहिँ प्रोपोगन्डा गर्ने हाम्रो कुनै नियत छैन।
हजुर
र पत्रकारिताको यो करिब 20 वर्षको अवसरमा लोकतन्त्रका लागि हिजो हामी पनि त्यत्तिकै लडेका छौँ, अहिले पनि मेरो टाउको पछाडि त्यत्तिकै ठुलो ठुलो छ जुन अहिलेसम्म उपचार सम्भव भएको छैन। भनेको हिजोको सडक सङ्घर्ष 58-59 सालदेखि 59 सालको राजाको प्रतिगमनको बेलादेखि 63 सालसम्म सडकका थुप्रै आन्दोलन हेरेको छु।
ठिक छ,
मैले रातो घरको तोडफोडको बेलामा कृष्णगोपाल श्रेष्ठलाई कुटेर त्यहाँबाट फालिदिँदै गर्दा प्रहरीले त्यो भिडियो फुटेज अहिले पनि इमेज च्यानलको सुरक्षित होला, धेरै टेलिभिजन च्यानल त्यसपछि क्यारी गरेका छन्।
ठिक छ अजयजी, अब म यस्ता भन्दा पनि म यो घटनामा म तपाईँलाई ल्याउँछु।
त्यो गर्ने मान्छे पनि म हो। त्यसैले मलाई यस्तो कुराहरूमा कुनै उस छैन, कुनै नियत कुरा होइन।
म एउटा अजयजी, म एउटा कुरा तपाईँलाई यहाँ सोध्न के राखेको छु भने अब यो दोहोरो चेपुवामा, किनभने सबैभन्दा बढी प्रोटेक्टेड हुनुपर्ने, सबैभन्दा बढी सम्मानित हुनुपर्ने र सबैभन्दा बढी सुरक्षित हुनुपर्ने उहाँ महिला हो। चाहे दबावमा तपाईँसँग बोलेको कुरा उहाँले भन्नुभयो होस्, चाहे पछि आएको भिडियोलाई चाहिँ दबावमा अथवा प्रभावमा पारेर भनिएको होस्, उहाँप्रतिको सम्मानमा कमी आउनु हुँदैन। उहाँको सुरक्षा पहिलो प्राथमिकता हुनुपर्दछ भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ र म तपाईँलाई पनि यो अनुरोध पनि गर्न चाहन्छु।
हजुर सही कुरा।
यसलाई ह्याभिङ this इन माइन्ड, यसलाई दिमागमा राखिवरी अब यो ओभरअल घटना, हिजो तपाईँले गर्नुभएको स्टोरी जसरी ब्रेक गर्नुभयो, आज यो यसरी आयो, यो ओभरअल घटनामालाई अब तपाईँ हिजोको अवस्था उहाँको तपाईँलाई थाहा छ, तपाईँले देखेर आउनुभएको, अहिले तपाईँले भिडियो हेर्नुभयो, बिचमा उहाँ हराउनु भयो भन्नुभयो, फेरि तपाईँ फेरि अर्को एउटा भिडियो पोस्ट गर्ने तयारीमा हुनुहुन्छ जहाँ उहाँहरूको कुराकानी चाहिँ नि बाउ छोरीको जस्तो नभएर प्रेमी प्रेमिकाको जस्तो छ भन्ने आशय तपाईँले भर्खरै व्यक्त गर्नुभयो, यद्यपि त्यसलाई तपाईँले पोस्ट गर्न बाँकी नै छ।
जसरी आज जुन ढङ्ग मैले त्यो प्रेमी प्रेमिका भन्ने शब्द त प्रयोग गरेको छैन, तर त्यसले त्यो बाउ छोरीको सम्बन्धलाई देखाउँछ कि देखाउँदैन भन्ने मात्रै मेरो प्रश्न हो।
हजुर, भन्दैन। हस्, ठिक छ, म पनि क्षमा चाहन्छु, मैले यो शब्द फिर्ता लिन चाहन्छु, मैले बुझ्नमा गल्ती भएको भए म क्षमा पनि चाहन्छु। र अब यो ओभरअल घटनालाई, यो ओभरअल यो दुइटै घटना तपाईँले देख्नुभएको, हिजोको उहाँको मोड, अहिलेको यो भिडियो, ओभरअल घटनालाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
हजुर
मलाई छोटकरीमा एक मिनटभित्र सक्नुहोस् न।
जुन आशंका थियो त्यही आशंका भएको छ। किनभने यो स्टोरी गर्नु अगाडि नै मलाई यो मैले त्यहाँ खिचेर आएपछि मैले प्रहरी कहाँ पनि गएको थिएँ। प्रहरी कहाँ जाँदाखेरि प्रहरीसँग भेट भएन, तर मैले त्यो कुरा त्यहाँ रेकर्ड गराएर हिँडेको थिएँ। त्यहाँ इन्सपेक्टरसँग कुरा गरेर आउँदै गर्दा त्यो घटनाको बारेमा अनभिज्ञता प्रकट गरेँ। पछि तर मैले डिएसपीसँग कुरा गर्दै गर्दा घटना भएको तर आफूलाई लिखित उजुरी नआएको कारणले मैले थप फर्दर कुरा गर्न नसकेको भनेर त्यो तिनकुने प्रहरीका डिएसपी रेग्मीजीले बताउनु भएको थियो।
ओके, हजुर,
एउटा त्यो भयो। त्यो घटनाक्रममा उहाँले नै के बताउनु भएको छ भने म अघिल्लो रात चाहिँ अलिकता त्यो उस भएको थियो, म सुत्ने तयारी गरिसकेको अवस्थामा म इन्फर्मल ड्रेसमा थिएँ, तर तत्कालीन सभामुख सुभाष के अरे महराजी आउनु भएपछि उहाँले रक्सी खान प्रेरित गर्नुभयो, एउटै गिलासमा खाउँ भन्नुभएको थियो, एउटामा नखाएर दुईटामा खायो, तर खाँदा खाँदै उहाँले यसरी गर्नुभयो भनेर उहाँले जे भन्नुभएको थियो त्यो पछिको अवस्थामा बिहानसम्म म त्यहाँ जाँदै गर्दा उहाँको मैले हालत जुन देखेँ, उहाँ घाइते अवस्थामा पटक पटक आँखाबाट आँसु पार्दै झार्दै हुनुहुन्थ्यो, मुखभित्र रगत जमेको मलाई उहाँले देखाउनु भएको छ, ठाउँ ठाउँमा लागेका घाउका चोटहरू देखाउनु भएको छ।
हो,
मैले उहाँलाई भनेको थिएँ यो आजको दिनमा सब पहिलो प्राथमिकता तपाईँको स्वास्थ्य उपचारको हुने हो। तपाईँलाई यदि कसैले तपाईँको श्रीमान हुनुहुन्न र तपाईँलाई यहाँ लाने कोही मान्छे छैन भने म तपाईँलाई यो मेरो स्टोरी प्राथमिकता होइन, तपाईँको उपचार प्राथमिकता हो भने मैले उहाँलाई सोधेको थिएँ। उहाँले भन्नुभयो होइन मैले श्रीमानलाई कुरा गरेको छु, श्रीमानले आएपछि जाउँला भन्नुभएको छ। मैले भने यदि यो तपाईँ भोलि उजुरी नै गर्न चाहनुहुन्छ भने पनि यो कुरा प्रमाणको रूपमा चाहिँ भोलि यो घाजा चेक गराउने कुराको इम्पोर्टेन्ट रहन्छ होला, त्यसकारण यो गर्नुपर्छ होला भन्दाखेरि उहाँले श्रीमानको लाई सम्झिनुभयो। उहाँको आफ्नो पारिवारिक विषय होला, तर मैले उहाँसँग कुराकानी गर्दै गर्दा समग्र महिलाहरूको हितका लागि पनि मैले यो कुरा बोल्नुपर्छ भनेर जसरी उहाँले बोल्नुभयो, हो सभामा बोल्नुभयो, उहाँले सबै मलाई डकुमेन्ट देखाउनु भएको छ। उहाँले आफ्नो महाराजीको छोरालाई पठाएको मेसेज देखाउनु भएको छ, मलाई तिम्रो बुवाले रेप गर्यो भनेर उहाँले पठाएको मेसेज आज अहिले एकछिनपछि सार्वजनिक हुने भिडियोमा म तपाईँलाई सार्वजनिक गर्दैछौँ हामी।
हस् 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 अजयजी, म यसलाई समय अभावले म यसलाई अलिकति टुङ्ग्याउँछु, अन्य विषयहरूको जानकारी मलाई प्राप्त भएको छ, तर यो जानकारी र समयको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यस सम्बन्धी आवश्यक एउटा पीडितलाई न्याय दिने सन्दर्भका लागि अथवा त्यो प्रयोजनका लागि यसको आवश्यक फलोअप भयो भने तपाईँ हामी पक्कै पनि कुराकानी गर्नेछौँ र अन्य सम्बद्ध व्यक्तिहरूसँग गर्ने प्रयास, स्वयं पीडित महिलासँग कुराकानी गर्ने प्रयास पनि हाम्रो जारी थियो। मैले केही बेर अगाडिसम्म पनि उहाँलाई उहाँको गोपनीयताको रक्षा गर्दै उहाँका आफ्ना भनाइहरू आम दर्शक महानुभावहरूलाई आफ्नो पछिल्लो भनाइ, आधिकारिक भनाइ राख्नका लागि सम्भवतः तपाईँका लागि मद्दत हुन सक्छ कि भनेर केही सन्देशहरू पनि पठाएको छु। यद्यपि अहिले त्यसको रेस्पोन्स प्राप्त भएको छैन। हाम्रो कार्यक्रम, हाम्रो यो प्लेटफर्म उहाँका लागि विशेष गरेर एकदमै खुला छ र कुनै पनि समयमा उहाँले हाम्रो कार्यक्रम मार्फत आफूलाई लागेको कुरा बताउन चाहनुभयो भने म यहीँबाट प्रत्यक्ष टेलिभिजनको स्टुडियोबाट उहाँलाई आह्वान पनि गर्न चाहन्छु। अघि पनि मैले बताएको छु र फेरि पनि जोड दिन चाहन्छु कि चाहे अघिल्लो भिडियोमा दबाब प्रभाव भएको होस् अथवा पछिल्लो भिडियोमा दबाब प्रभाव भएको होस्, पीडामा उहाँ हुनुहुन्छ नै हुनुहुन्छ। त्यस्तो किसिमको पीडा उहाँलाई नहोस् भन्नका लागि हामीले प्राथमिकतामा उहाँलाई राख्नुपर्छ नै पर्छ भन्दै यो विषयलाई अहिले म यहीँ बिट मार्दछु र आवश्यक फलोअप पक्कै पनि गर्नेछु। यतिखेर टेलिफोन हामीसँग भाइबरको भिडियो कलमा कोही जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्कार, म बहराइनबाट कल्याण प्रसाद कटेल बोलिरहेको छु।
हजुर, बहराइनबाट।
हजुर
हजुर, कुन समस्यामा हुनुहुन्छ बताउनुहोस्, के का लागि सम्झिनु भयो हामीलाई?
म चाहिँ अब सिधा सर्टकटमा बताउन चाहन्छु हजुरलाई।
हजुर
मेरो दाजु चाहिँ 2046 सालबाट चाहिँ भोजपुर जिल्लाको फालीकोट भन्ने ठाउँबाट इन्डियाको दिल्ली अथवा हरियाणा जान्छु भनेर हिँड्नु भएको होइन।
हजुर
अहिले अब 30 वर्ष भइसक्यो, केही अत्तो पत्तो छैन। अनि अब यो सिधा कुरा त विश्वको कुन कुना होला नहेर्ने, प्रायः सबैतिर हेर्छन्, सायद मेरै दाजुले पनि हेरिरहनु भएको छ कि
हजुर
यदि मेरो दाजु हेरिरहनु भएको छ भनेदेखि रोएर बसिरहनु भएको छ छोरो आसमा, त्यही भएर हजुरको
हजुर, मैले बुझेँ। तपाईँको दाइ हराउनु भएको छ 46 सालदेखि, उहाँको तस्बिर देखाउनु होला तपाईँसँग छ भने, र उहाँको शुभ नाम बताउनु होला अलिक।
हजुरको
उहाँको नाम
नाम कृष्ण प्रसाद कटेल हो।
कृष्णप्रसाद कट्टेल। उहाँ सम्भवतः भारतको दिल्ली अथवा हरियाणामा जानुभएको, हराउनु भएको छ।
हजुर, अनि अब पहिले जाँदाखेरि भोजपुर अब फालीकोटबाट जानुभएको होइन।
हस् हस्, मेरो विचारमा यो अहिले तपाईँले दिनुभएको जानकारी नै हामीलाई पर्याप्त हुनेछ।
अहिले।
म तपाईँसँग अहिले बिदा चाहन्छु, किनभने तस्बिर हामीले देखाएका छौँ दर्शक महानुभावहरू, यो तस्बिरको स्क्रिनसट लिएर खोज्नमा मद्दत गरिदिनु होला। हाम्रा धेरै दर्शक महानुभावहरूले यसरी आफ्ना परिवारका सदस्य हराएसँगै हामीलाई प्रत्यक्ष कार्यक्रममा जोडिएर सम्पर्क गर्नुभएको छ र त्यो सँगसँगै धेरैको परिवारको मिलन भएको परिप्रेक्ष्यमा एउटा आशाको दियो उहाँको मनमा पनि जागेको छ। 30 वर्ष बिते तापनि आफ्नो परिवार भेट हुने उहाँको आशा निराशामा परिणत नहोस्। हाम्रा दर्शकहरूले उहाँको फोटोलाई सेयर गरिदिनु हुनेछ भन्ने विश्वास लिँदै एउटा ब्रेकको बेला भएको जानकारी गराउन चाहन्छु। ब्रेकपछि हामी अर्को एउटा विषय लिएर आउनेछौँ। ज्ञानेन्द्र शाहीकालाई भएको कुटपिटका विषयलाई लिएर हामीले एउटा रिपोर्ट प्रस्तुत गर्दै चितवन प्रहरीसँग यसबारेको अपडेट लिने योजना बनाएका छौँ। हामीले प्रयास गर्ने लागेका छौँ। त्यो एकछिनको ब्रेकपछि न्यूज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न विषयहरूमा उठान गर्दै सम्बन्धित निकायसँग कुराकानी गर्ने कार्यक्रममा कहिलेकाहीँ हामी विभिन्न चासोका विषयहरूलाई पनि कार्यक्रममा समावेश गर्थ्यौँ, गर्ने गर्दछौँ। यसअघिको विषय त्यही विषयमध्येको एक विषय थियो। अब अर्को विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गरिरहेका अभियन्ता ज्ञानेन्द्र शाहीमाथि चितवनमा निर्घात कुटपिट भएको थियो। चितवनमै भ्रष्टाचारको विरोधमा नागरिक खबरदारी सभा गर्न जाँदा उनीमाथि आक्रमण भएको हो। आक्रमण गरिरहेको भिडियोहरू पनि सार्वजनिक भएका छन्, तर पनि उनीमाथि भएको आक्रमणका विषयमा प्रहरी बोलेको थिएन। सामाजिक सञ्जालमा चर्को आलोचना भएपछि मात्रै घटनाको छानबिन गर्न भरतपुर प्रहरीले कमिटी गठन गरेको बताइएको छ। यसरी एकजना व्यक्तिलाई दिन दहाडै रड, ढुङ्गा, खुकुरी प्रहार गरी निर्घात कुटपिट गरिएको यो विषयमा अहिलेसम्म प्रहरीले के कारवाही गर्यो त, कस कसलाई कारवाही गर्यो र के कस्तो कारवाही गर्यो र घटनाको पछिल्लो कारवाहीको विवरण कस्तो छ, सबभन्दा पहिला यो रिपोर्ट हेर्छौँ र त्यसपछि सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
भ्रष्टाचारको विरुद्ध नेपालका लागि नेपाली अभियान चलाइरहेका ज्ञानेन्द्र शाहीमाथि शनिबार चितवनमा भएको आक्रमणको सर्वत्र आलोचना भइरहेको छ। अभियान अन्तर्गत शनिबार भरतपुर 24 कोटीमा कार्यक्रम गर्न पुगेका शाहीमाथि यसरी आक्रमण भएको थियो। ग्लोबल होटल परिसरमा रहेको माइक्रोभ्यानभित्र रहेका शाहीमाथि यी व्यक्तिहरूले फलामे रड, लट्ठी, ढुङ्गा, भाला जस्ता देखिने वस्तुले आक्रमण गरेको स्पष्ट देखिन्छ। यो दृश्य हेर्नुहोस्।
आक्रमणबाट टाउको तथा शरीरमा गहिरो चोट लागेका शाहीले आफूलाई आक्रमण गर्ने नेकपाका कार्यकर्ता भएको आरोप लगाएका छन्। आफूले भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा नेकपा र नेकपाका कार्यकर्तालाई सही नभएकाले आफ्नो ज्यानै लिन खोजेको आरोप लगाएका छन्।
नेकपाले के छ भने मैले भ्रष्टाचारको विरोध गरिरहँदाखेरि देशैभरि नेकपाको सरकार छ, अनि उसले आफ्ना कार्यकर्तालाई ठाउँ ठाउँमा मलाई प्रतिबन्ध पनि त लगाएको छ नेपालको संविधान मिचेर, र आफ्ना कार्यकर्तालाई जहाँ भेटायो ज्ञानेन्द्र शाहीलाई त्यहीँ मारिदिनु भनेर सर्कुलेसन जारी गरेको छ। अनि त्यही अनुसार मलाई चितवनमा आक्रमण भयो।
भिडियो फुटेजमा आक्रमणकारीहरू स्पष्ट देखिए पनि भरतपुर प्रहरीले भने कोही व्यक्तिलाई पनि नियन्त्रणमा लिएको छैन। पहिले उजुरी नपरेको भन्दै 2 दिनसम्म रमित बनेको भरतपुर प्रहरी सामाजिक सञ्जालमा व्यापक आलोचना भएपछि बाध्य भएर छानबिन समिति भने गठन गरेको छ। तर हामीले बारम्बार प्रयास गर्दा पनि भरतपुर प्रहरीका अधिकारीहरू भने यो विषयमा बोल्न मानेनन्। भ्रष्टाचार विरुद्ध चर्को अभिव्यक्ति दिँदै हिँडेका ज्ञानेन्द्र शाहीलाई यसअघि कास्की, धनुषा लगायतका जिल्लामा नेकपाका युवा संगठनले जिल्ला प्रवेश निषेध गरेका थिए। यस्तो अवस्थामा प्रहरी कार्यालयबाट नजिकै कार्यक्रम गर्न लागेका शाहीमाथि आक्रमण हुँदा पनि प्रहरी गम्भीर देखिएन। शाहीको सुरक्षा खतरा आकलन गर्न नसक्नु, कार्यक्रम स्थल तथा होटल परिसरमा प्रहरी घटना पश्चात मात्रै उपस्थित हुनु, घटनापछि पनि भिडियोमा देखिएका आक्रमणकारीलाई 4 दिनसम्म पनि नियन्त्रणमा लिन नसक्नुले भरतपुर प्रहरीको लापरवाही उदाङ्गिएको छ।
दर्शक महानुभावहरू, यस विषयमा आफ्नो आधिकारिक धारणा राख्नको निमित्त दिनभरि हाम्रा टिभी जर्नलिस्ट भरतपुर प्रहरीको कार्यालयमा रह्यो। त्यहाँ रहेका प्रमुख ज्यूले बोल्न मान्नु भएन। दिनभरि हामीले प्रयास गऱ्यौँ र त्यसपछि प्रवक्ता डिएसपी एकनारायण कोइरालासँग हाम्रो कुराकानी हुने कुरा भयो र अहिलेदेखिएर उहाँको टेलिफोन स्विच अफ भएको हामीलाई जानकारी प्राप्त भएको छ। हामी यसबारेमा जान्न चाहिरहेका थियौँ कि यसरी स्पष्ट रूपमा मानिसलाई कुटपिट गर्ने रड ढुङ्गा मुढाले निर्घात कुटपिट गर्ने मानिसहरूमाथि के कारबाही भयो, कोही समातिए अथवा समातिएका छैनन् अथवा प्रहरी के गर्दैछ, यसबारेमा सामान्य प्रश्न हाम्रो थियो जुन आम सर्वसाधारणको तर्फबाट हामीले सोध्नु थियो, तर दुर्भाग्यवश त्यो सम्भव हुन सकेन। हामीले आजको कार्यक्रममा यो प्रश्न राख्ने सौभाग्य प्राप्त गर्न सकेनौँ, तर प्रश्न त कायम रहन्छ। दर्शक महानुभावहरू, कुनै पनि व्यक्तिका विचार र वादप्रति मान्छेको आफ्नो समर्थन विरोध जे पनि हुन सक्दछ, तर कुनै पनि व्यक्तिलाई यसरी निर्घात कुटपिट गर्नु र त्यसमा प्रहरीले अहिलेसम्म के कारवाही गर्यो, कसलाई पक्रियो, भिडियोमा स्पष्ट कुट्ने मानिसहरू अथवा त्यसरी प्रहार गर्ने मानिसहरू देखिँदा पनि भएको के रहेछ भनेर यतिका दिनसम्म पनि केही चिज बाहिर नआउनुले साँच्चै नै नागरिक सुरक्षित छन् कि छैनन् भन्ने ठूलो प्रश्न खडा गरेको छ। यस अर्थमा आम दर्शकहरूको तर्फबाट प्रश्न राख्ने विचार गरेका थियौँ, आज सम्भव हुन सकेन। आवश्यक फलोअप पक्कै पनि गरौँला। र अब भने आजको अर्को विषयतर्फ दर्शकहरूलाई लिएर जान चाहन्छु। गरेको कार्यक्रममा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालका निर्देशक र पदाधिकारीहरूले नक्कली बिल बनाई लाखौंको खाजा खर्च दिएको, भुक्तानी दिएको हामीले देखाएका थियौँ। अस्पतालमा कुनै कार्यक्रम नै आयोजना नगरी 4,76,300 रुपियाँ तिरेको हामीले देखाएका थियौँ। यस विषयमा सरकारवालाहरूसँग सम्पर्क गर्दा कोही पनि बोल्न मानिरहेका छैनन्। यता वीर अस्पतालमै अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरी र केही पदाधिकारीहरूको मिलेमतोमा आफू खुसी 27 जना स्टाफ नर्सहरू भर्ना गरिएको रिपोर्ट प्राप्त भएको छ। हामीले कार्यक्रम प्रसारण गरिसकेपछि र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि उनीहरूलाई नियुक्ति पत्र त दिइएन, तर कामको जिम्मा भने दिइसकिएको जानकारी प्राप्त भएसँगै यो फलोअप रिपोर्ट हेर्नुहोस्।
वीर अस्पतालमा कुनै कार्यक्रमै नभएको दिन लाखौंको खाजा खर्चको रकम सरकारी ढुकुटीबाट भुक्तानी भएको छ। अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीको स्वीकृतिमा 4,67,300 रुपियाँ दुईवटा रेस्टुरेन्टहरू अन्नपूर्ण क्याफे र जीएनबी क्याफेलाई भुक्तानी गरिएको छ। आर्थिक वर्षको अन्त्यमा बाँकी रहेको पैसा खल्तीमा हाल्न नक्कली बिल बनाई वीर अस्पतालका पदाधिकारीले पैसा लिएको सजिलै बुझ्न सकिन्छ। कार्यक्रम भएको र कार्यक्रममा सहभागीहरूको कुनै माइनुट नै अस्पतालसँग छैन। तर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरी भने विभिन्न मितिको बिल एकै ठाउँमा आएको भन्दै झुटो तर्क गर्छन्।
एक दिन दुई दिन बिराएर त्यसरी जति जस्तो जस्तो बिल आयो त्यो जस्तो चाहिँ भुक्तानी भयो।
होइन, एकै दिनको खाजा खर्चको एउटै डेटको एकै दिनको छ सर।
एकै दिनको होइन त्यो, एकै दिनको होइन।
म सरलाई बिल पनि देखाउन सक्छु अहिले नै,
बिल त होला एकै दिनको, तर बिल एकै दिन खाजा होइन, विभिन्न मितिमा चाहिँ खाजा खाएको हो।
होइन? दुईवटा बिलमा चाहिँ विभिन्न मितिको भनेको छ, चारवटा मितिमा चाहिँ एउटै दिनको छ सर, अरू छैन।
एकै दिनको होइन त्यो, त्यो एकै दिनको त्यो हुँदै होइन त्यो। त्यसमा चाहिँ के अरे हाम्रो चाहिँ उसमा चाहिँ त्यो लेखेको छैन होला त्यसरी।
होइन, बिलमा लेखेको छ सर, म देखाउन सक्छु।
एकै दिनको भन्ने लेखेको छ छैन।
हो, पाउनुहोस् है, म तपाईँलाई देखाइदिन्छु सर।
त्यो भुक्तानी चाहिँ विभिन्न मितिमा भएको हो त्यो होइन, के अरे मितिको चाहिँ भुक्तानी अब त्यो एग्रिगेट भएको हो त्यो।
प्लस यो 56,000को छ सर होइन, यो 3/16को छ, असार 16 गतेको, एकै दिन 56को छ। खाजाहरू पनि फेरि। वीर अस्पतालमा निर्देशक डाक्टर केदार सेन्चुरी र केही पदाधिकारीको मिलोमतोमा स्वास्थ्य मन्त्रालयको निर्देशन तथा लोकसेवा आयोगको परिपत्र विपरीत बिना सूचना नियम विपरीत 27 जना स्टाफ नर्स नियुक्त गरिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग र सतर्कता केन्द्र लगायतका ठाउँमा निवेदन परेको छ। यसरी अस्पतालमा नियुक्त गरिएका स्टाफ नर्सको सूची हामीलाई प्राप्त भएको छ। निर्देशक सेन्चुरीले भने कर्मचारी अभाव भएपछि दैनिक ज्यालादारीमा नियुक्त गरेको तर्क गर्छन्।
समाधान हुँदैछ तपाईँका, हामी तपाईँले मागे जति पठाइदिन्छ भनेर भन्नुभएको थियो उहाँले, तर त्यो अहिलेसम्म भएको छैन। त्यो वेट गर्दा गर्दा 4 महिना भइसक्यो। अब यहाँ सेवा दिने कि नदिने, बिरामी के अरे अपरेसन गर्ने कि नगर्ने, आइसियु चलाउने कि नचलाउने, यो समस्या त्यो भयो क्या। त्यो समस्यालाई मध्यनजर गरेर हामीले, मेरो व्यक्तिगत निर्णय होइन, यो सामूहिक निर्णय गरेका छौँ हामीले। न्याम्सका पदाधिकारीहरू मिलेर सबैले चाहिँ के अरे निर्णय गरेर यो प्रक्रियाबाट जाने, यो के अरे न्याम्सको चाहिँ एउटा प्रावधान छ, त्यो प्रावधानलाई टेकेर हामीले गरेका हौँ।
यसरी नियुक्त गरिएका 27 जना नर्सलाई अस्पतालले कुनै नियुक्ति पत्र भने दिएको छैन, जुन आफैमा विवादास्पद छ। यसरी नियुक्ति बिना नै काममा लगाएका व्यक्तिबाट जान अन्जानमा गल्ती भएर बिरामीलाई कुनै असर भए त्यसको जिम्मा उनीहरूले लिन पर्दैन।
दर्शक महानुभावहरू, यस घटना र वीर अस्पतालका विभिन्न घटनाहरूलाई हामीले एकदमै नजिकबाट नियालिरहेका छौँ र त्यसको फलोअप प्रस्तुत गरिरहेका छौँ। हामी विभिन्न सरकारी कार्यालयहरू अथवा अस्पतालहरू चुस्त तरिकाले चलुन् भन्नका लागि विभिन्न रिपोर्टहरू मार्फत फलोअप गर्ने गर्दछौँ। सम्बन्धित निकायलाई खबरदार गर्दै हामी सुशासनका लागि आफ्नो तर्फबाट सक्दो प्रयास गरि नै रहेका छौँ र यसको निरन्तरता कायमै रहन्छ। तर आजका लागि भने कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। अर्को कार्यक्रम लिएर पक्कै पनि आउनेछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।